5,000 रुपियाँ दिएको छ, 5,000 रुपियाँले महिनामा के हुन्छ?
म बिलको कुरा गर्दा अराउन्ड 10 लाख जतिको जान्छ। हजुर, 10 लाख जतिको, जुन चाहिँ अहिले म तिर्नै पर्ने हुन्छ।
अराउन्ड 10 लाख।
अनि यो तिरिएन भने सायद यो आउने यो वार्षिक परीक्षा पनि तेस्रो वर्षको म दिन सक्ने अवस्थामा पनि छैन।
हामी फुल स्कलरसिप हो, हामी पूर्ण क्षात्रवृतीमा नेपाल सरकारको दलित कोटामा पढ्दैछौँ भनेर।
हजुर
तर कलेजको अनुसार हामी प्राइभेट हौँ, तर उनी कलेजले हामीलाई प्राइभेट अनुसारकै चार्ज लगाएको छ।
हजुर हो। नमस्कार, सैगाली अनलाइन टिभीको सिधा प्रश्नमा यति बेला छु म सरू सुनार। विश्वभर इन्टरनेटको माध्यमबाट नियाल्नुहुने सम्पूर्ण दर्शकहरूमा फेरि पनि स्वागत साथै नमस्ते। विशेष गरी सिधा प्रश्न सैगाली अनलाइन टिभीबाट चलाउँदै आएको कार्यक्रम नेपाली समाजमा रहेको जातीय छुवाछुत विभेद सँगसँगै देशको एक चौथाइ जनसङ्ख्या ओगटेको दलित समुदायहरू अहिले पनि सरकारबाट दिने हरेक खालका सुख सुविधा अधिकार सँगसँगै समाजमा अहिले पनि जातीय विभेदकै कारण जातकै कारणबाट हरेक ठाउँमा दलित तथा दलित महिलाहरू विभिन्न जातीय इस्यु र बहानामा मृत्यु समेत वरण गर्न पुगेका थुप्रै घटनाहरू छन्। 2072 को संविधानले अहिले पनि दलित समुदाय विशेष गरेर दलित समुदायबाट प्रतिनिधित्व गर्ने छात्र छात्राहरूलाई निशुल्क छात्रावासको व्यवस्था सँगसँगै पहुँच नहुने र दूर दराजका दलित समुदायभित्रका अझै पनि पछाडि पारिएका डोम चमार मुसहरवादी समुदायभित्रका प्रतिनिधित्व गर्ने छात्र छात्राहरूलाई निशुल्क उच्च शिक्षादेखि लिएर एमबिबिएस इन्जिनियरिङको लागि शिक्षा ऐनबाट एउटा यस्तो कार्यविधि एउटा नियम 2071 र 72मा लागू गर्यो र त्यस अन्तर्गत केही पछाडि पारिएका दलित समुदायभित्रका पनि मुसहर डोम चमार वादी भित्रका युवाहरूले पढ्ने अवसर पाए। आज हामीले त्यही विषयमा शिक्षा ऐन शिक्षा मन्त्रालय अन्तर्गत फुल स्कलरसिपमा दलित युवाहरूलाई पढाउनको लागि सरकारले केही बजेट पनि छुट्यायो, तर विडम्बना भनौँ या नियति अहिले पनि ती विद्यार्थीहरूले चर्को अहिले पनि कलेजमा उनीहरूले पैसा तिर्नुपर्ने बाध्यता र त्यो पैसा जुन कलेजले ऋण लगाएको छ तिर्न नसकेर विद्यार्थीहरू अब अगाडिको दिनमा उनीहरू पढ्न सक्ने कि नसक्ने दोधारमा केही विद्यार्थीहरू अहिले पनि छन्। र आज हामीसँग ती विद्यार्थीहरू जुन नेसनल मेडिकल कलेज वीरगञ्जमा विगत 3 वर्षदेखि एमबिबिएस अध्ययनरत विद्यार्थी हुनुहुन्छ रामजी राम, पंकज कुमार राम, र चर्को पैसा जुन कलेजले लिएको छ त्यो तिर्न नसकेर लोनमा यति बेला छटपटिरहेको अवस्था र सँगसँगै जुन विश्वविद्यालय अनुदान आयोग छात्रवृत्ति सम्बन्धी जति बेला राष्ट्रिय दलित आयोगको सदस्य सचिव हुनुहुन्थ्यो सीताराम घले परियार र त्यति बेला उहाँ विश्वविद्यालय अनुदान आयोगको उहाँ सदस्यको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो र शिक्षा मन्त्रालय या चाहिँ नेपाल सरकारले पछाडि पारिएका दलित समुदायका डोम चमार मुसहर र वादी युवा युवती छात्र छात्राहरूको लागि फुल स्कलरसिपमा बजेट छुट्यायो, तर त्यही बजेट भन्दा पनि अझै चर्को कलेजले चाहिँ उनीहरूलाई विभिन्न बहानामा होस्टेल फीदेखि लिएर हरेक बहानामा उनीहरूलाई लोन लगाइराखेको र यो विषयलाई चाहिँ पहिला न्युज 24 टेलिभिजनको पावर न्युजमा पनि आइसकेको थियो भने अहिले विद्यार्थीहरू अब चर्को पैसा दिएर उनीहरूले पढ्न सक्ने र अगाडि बढ्न सक्ने अवस्था नभएको हुँदाखेरि के हो त यो विषयलाई चाहिँ आज हामीले बहसको रूपमा रामजी राम स्टुडेन्ट हुनुहुन्छ, त्यस्तै पंकज कुमार राम र जति बेला विश्वविद्यालय अनुदान आयोगको सदस्य र अहिले निवर्तमान राष्ट्रिय दलित आयोगको सदस्य सचिव सीताराम घले परियार आज सैगाली अनलाइन टिभीको सिधा प्रश्नमा सामाजिक बहसमा यति बेला हुनुहुन्छ। यहाँहरूलाई एकमुष्ट स्वागत साथै नमस्ते।
नमस्ते।
विषयवस्तुतिर हामी ठ्याक्कै मैले हाम्रो निवर्तमान आयोगका सदस्य सचिव सीताराम घले परियारज्यूलाई जुन विश्वविद्यालय अनुदान आयोगको छात्रवृत्ति सम्बन्धीको सदस्यको रूपमा चाहिँ तपाईँ हुनुहुन्थ्यो र यो अलिकति प्रश्न पारिदिनुहोस् न, यो 2071-72 चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ बादी, डोम, चमार, मुसहर विद्यार्थीहरूलाई चाहिँ फुल स्कलरसिपमा चाहिँ उच्च शिक्षा या चाहिँ इन्जिनियरिङदेखि लिएर यो जुन एमबिबिएसको लागि पनि फुल स्कलरसिपमा चाहिँ केही बजेट छुट्यायो। जस्तो त्यति बेला चाहिँ के थियो, तपाईँ आफै पनि ती विद्यार्थीलाई चाहिँ भर्ना सँगसँगै चाहिँ त्यो अवसर तपाईँको पालामा नै भएको थियो र तपाईँले एडमिसन गरेको स्टुडेन्ट आज प्रत्यक्ष पनि हुनुहुन्छ, त्यो बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न।
धन्यवाद सरुजी। सर्वप्रथम मलाई यो सैघाली खबर अनलाइनमा चाहिँ बोलाएर जुन आफ्नो चाहिँ भिजनहरू, आफ्नो दृष्टिकोणहरू राख्ने जुन अवसर दिनुभएको छ त्यसको लागि धन्यवाद। म सुरु गर्छु कि तत्कालीन अवस्थामा 2071-72 को समयमा चाहिँ त्यो बेलामा चाहिँ नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र नेपाल कम्युनिस्ट पार्टी एमाले को चाहिँ दुईटा पार्टीको संयुक्त सरकार थियो।
हजुर
त्यो संयुक्त सरकारले 2071-72 को चाहिँ आर्थिक वर्षको 71-72 बजेट प्रस्तुत गर्दाखेरि बजेटको बुँदा नम्बर 196 मा त्यो तराईको अति विपन्न दलित समुदाय डोम, चमार, मुसहर, बादी त्यो समुदायका विद्यार्थीहरूलाई चाहिँ ब्याचलर लेभल भनेपछि स्नातक तह, त्यसमा चाहिँ एमबिबिएस र डक्टर, एमबिबिएस डक्टर र इन्जिनियरिङ पढ्नको लागि चाहिँ छात्रवृत्तिको व्यवस्था गरेको थियो।
हजुर
र त्यो छात्रवृत्तिको व्यवस्था गरिसकेपछि त्यो छात्रवृत्ति चाहिँ त अब बजेटमा त आयो, तर त्यसको कारणले चाहिँ शिक्षा मन्त्रालय मार्फत विश्वविद्यालय अनुदान आयोगले चाहिँ काम गर्ने, त्यसले चाहिँ त्यहाँ बजेट त्यसैले चाहिँ छुट्याउने र त्यो बैठक पनि त्यहीँ बस्ने र त्यहीँको त्यो विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष चाहिँ त्यो विशेष छात्रवृत्ति सम्बन्धी कार्यविधि थियो, त्यसको चाहिँ अध्यक्ष उहाँ हुनुहुन्थ्यो र त्यसमा चाहिँ उच्च शिक्षाको प्रमुख सदस्य, त्यहीँको चाहिँ सचिव चाहिँ सदस्य सचिव, राष्ट्रिय दलित आयोगको चाहिँ प्रतिनिधि एउटा सदस्य, त्यसपछि नेपाल सरकार शिक्षा मन्त्रालयको छात्रवृत्ति शाखाको प्रमुख त्यसको सदस्य हुने एउटा व्यवस्था थियो।
हजुर
र त्यो व्यवस्था भइसकेपछि हामी त्यहाँ बैठक बस्यौँ। बैठक बसिसकेपछि विद्यार्थीहरूको चाहिँ त्यो आवेदन माग गरियो। त्यो आवेदन पनि एकदम स्पेसल त्यहाँ चाहिँ के छ भनेदेखि त्यो आइएम पास गरेर आउनुपर्छ त्यो विद्यार्थी।
हजुर
त्यसपछि ऊ चाहिँ साधारण स्कुलबाट, सरकारी स्कुलबाट चाहिँ प्रवेशिका एसएलसी पास भएको हुनुपर्ने थियो, त्यो पनि फर्स्ट डिभिजनमा हुनुपर्ने थियो। र त्यसरी त्यो सबै प्रक्रिया पुरा गरेर आइसकेपछि अनि बल्ल त्यहाँ चाहिँ त्यो फर्म अप्लाई गर्न पाउँछन् ती विद्यार्थीहरूले। र त्यसपछि त्यहाँ बैठक बसेर हामीले उहाँहरूलाई चाहिँ त्यो सबै क्राइटेरिया पुगेको विद्यार्थीले चाहिँ हामीले छनौट गर्थ्यौँ।
हजुर
र त्यो छनौट गर्ने सन्दर्भमा चाहिँ हामीले त्यो बेलामा तत्कालीन अवस्थामा चाहिँ 4-5 जनाको निवेदन परेको थियो। अरू दुईजना को चाहिँ त्यहाँ क्राइटेरियाभन्दा बाहिरको हुनुहुन्थ्यो र विशेष गरी 3 जना विद्यार्थी जो डोम, चमार, मुसहर, बादी मध्ये चमार समुदायको 3 जना विद्यार्थी चाहिँ हुनुहुन्थ्यो। र हामीले तत्कालीन अवस्थामा चाहिँ वीरगन्जको नेसनल मेडिकल कलेज वीरगन्जमा हामीले 2 जनालाई पठायौँ। एकजना चाहिँ किस्ट मेडिकल कलेजमा पठाएका थियौँ।
हजुर
किस्ट मेडिकल कलेजमा पठाएको विद्यार्थी यहीँ हुनुहुन्छ रामजी राम, उहाँलाई चाहिँ त्यहाँ भर्ना लिइदिएन।
हजुर।
नलिदिइसकेपछि उसले भर्ना चाहिँ नियोजित रूपमा नलिएको, किनभने मैले आफैले पनि गएर त्यहाँको सिइओलाई मैले भेटेको थिएँ र उहाँले म भर्ना गर्छु भन्नुभएको थियो, तर गर्नु भएन।
भर्ना चाहिँ किन नलिएको? ए हजुर हजुर हजुर
नगरिसकेपछि हामीले सर्वोच्चमा चाहिँ रिट हाल्यौँ। रिट हालेर अनि विद्यार्थीलाई चाहिँ अन्तरिम आदेश, त्यो बेलाको चाहिँ न्यायाधीश हुनुहुन्थ्यो, अहिले निवर्तमान प्रधान न्यायाधीश ओम प्रकाश मिश्र, उहाँ चाहिँ तत्कालीन अवस्था चाहिँ न्यायाधीश हुनुहुन्थ्यो र उहाँकै बेन्चमा त्यो परेको थियो र उहाँले अन्तरिम आदेश जारी गरेर विद्यार्थी रामजीराम भाइ चाहिँ अहिले पढ्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यस कारण चाहिँ अब यसको जटिलताहरू थुप्रै छन्। जस्तो मैले के देखिरहेको छु भनेदेखि त्यो बेलामा नेपाल सरकारले 38,50,000 रुपियाँ चाहिँ छुट्यायो होइन, अनि एउटा विद्यार्थीको लागि, र त्यो विद्यार्थी फेरि मासिक खर्च चाहिँ 5,000 चाहिँ उसलाई चाहिँ मासिक खर्च एक्स्ट्रा खर्च भनेर दियो।
50,000 त्यो एउटा स्टुडेन्ट। हजुर त्यो एक्स्ट्रा खर्च, हजुर, पकेट मनी भने। हजुर
तर त्यो बेला चाहिँ के ध्यान चाहिँ पुगेन भनेदेखि विद्यार्थी होस्टेलमा बस्छ, होस्टेलमा बसेपछि खानुपर्छ, त्यसको लागि पनि पैसा छुट्याउनु पर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ कुनै त्यो आइडिया नै आएन त्यहाँ।
हजुर
र त्यही समस्या चाहिँ अहिले चाहिँ उहाँले भोग्दै हुनुहुन्छ।
हजुर।
र हजुर
जस्तो 38,50,000 त्यो त कुल उहाँहरूको जस्तो होस्टेल खाना बस्नदेखि लिएर पढाइ खर्चलाई चाहिँ एकैचोटि दिएको होला नि त।
त्यो एकैचोटि त हो, तर त्यो चाहिँ विद्यार्थी फी मात्रै हो, 4 वर्षको 5 वर्षको फी मात्रै हो त्यो।
हजुर हजुर हजुर
उहाँलाई चाहिँ एक्स्ट्रा पैसा 5,000 भनेर चाहिँ त्यो मासिक हो। त्यो एक्स्ट्रा पैसा त उहाँलाई किताब किन्नु पर्ला, के गर्नु पर्ला, खानु पर्यो अलिअलि होइन, त्यो हो।
हजुर हजुर हजुर
तर चाहिँ होस्टेलमै हो, जस्तो होस्टेलले पनि के समस्या राखिदिएको छ भने हामी बाहिर बस्छौँ नि त, हामी बाहिर बसेर पढ्छौँ भन्दाखेरि होस्टेलले त्यहाँ कलेजले चाहिँ होइन होस्टेलमै बस्नुपर्छ भन्छ। अनि होस्टेलले विभिन्न खालका चाहिँ त्यो फीहरू चाहिँ लगाइदिन्छ। अनि त्यो एक्स्ट्रा फी त उहाँले तिर्न सक्नुहुन्न।
हजुर
यदि तिर्नै सक्ने भए त किन स्कलरसिप चाहिन्थ्यो?
हजुर
त्यस कारण चाहिँ उहाँहरूलाई चाहिँ सरकारले फेरि त्यो विश्वविद्यालय अनुदान आयोगले फेरि चाहिँ बैठक बसेर त्यसलाई सुधार गर्नुपर्छ कि त्यस्ता चाहिँ विद्यार्थीहरू जो होस्टेलमा बस्छन्, होस्टेलमा खाना बस्न त्यहाँ चाहिँ अब ड्रेसहरू किन्नु पऱ्यो होइन, हरेक चिज हुन्छ नि त्यो विद्यार्थीलाई चाहिने। त्यस कारण ती पैसाहरू चाहिँ त्यो विद्यार्थी घरबाट ल्याउन सक्ने अवस्थै छैन, ह्यान्ड टु माउथ होइन, गर्नु त समस्या छ भनेदेखि उसलाई त्यो पैसा ल्याउनु त एकदम समस्या छ नि त।
हजुर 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 एकदमै। हजुर
त्यस कारण चाहिँ यो चाहिँ फेरि यसलाई चाहिँ पुनर्विचार गरेर चाहिँ त्यो विद्यार्थीहरू जो सिलेक्सन भएको छन् तिनीहरूलाई चाहिँ फेरि चाहिँ कमसेकम 5 वर्ष पढ्दाखेरि उसलाई चाहिँ सहज रूपमा चाहिँ पढ्ने वातावरण चाहिँ होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हजुर। यति बेला रामजी राम, नमस्ते।
हजुर नमस्ते।
अनि तपाईँको पुरा नाम भन्नुहोस् त।
मेरो पुरा नाम रामजी राम हो।
हजुर, घर?
घर रौतहट जिल्ला, गढीमाई नगरपालिका वडा नम्बर 9 मा काम गर्नुहुन्छ।
हजुर। तपाईँ त ठ्याक्कै चमार समुदायलाई प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर, चामार समुदायबाट।
जस्तो पहिला थियो नि, अब दलितभित्र पनि अझै पछाडि पारिएको होइन, अब जस्तो त्यति बेला त अब चमारहरूले त अरूको त्यो जुन वस्तुहरू गाई होइन भैँसीहरू केही त्यस्तो मऱ्यो भने पनि त्यो सिनो चाहिँ उठाउनु पर्ने होइन, अझ कति ठाउँमा त खानै पर्ने बाध्यता, अनि एउटा सिनो बहिष्कार एउटा आन्दोलन पनि चर्कियो होइन।
हजुर। हजुर, मरेको जनावरहरू।
अब त्यही समुदायको जस्तो अनि कस्तो थियो त्यो समुदायबाट अनि अब त्यो परिवारबाट तपाईँ जन्मेर होइन, अब पढ्दाखेरि जस्तो त्यहाँको एउटा वातावरण होइन, अनि एउटा पढ्न पर्छ या चाहिँ केही गर्नुपर्छ भन्ने हुन्छ नि, जस्तो आफ्नो फ्यामिलीको सपोर्ट या चाहिँ अनि तपाईँलाई चाहिँ आफूले चाहिँ भोगेका विभेदहरू कसरी चाहिँ अनि यो ठाउँसम्म होइन, अहिले चाहिँ तपाईँ एउटा नेसनल मेडिकल कलेजमा एमबिबिएस गर्दै गर्दाखेरि अनि त्यो छ नि एउटा जुन सोसाइटीले चाहिँ अनि जसरी हामीलाई चाहिँ एकदमै फरक पारेको छ, अनि कसरी स्ट्रगल गर्नुभयो, कतिको फरक हुन्थ्यो अनि समुदाय अन्य समुदायले हेर्ने एउटा दृष्टिकोण होइन, त्यहाँबाट चाहिँ अनि स्कुलमादेखि लिएर कलेजमा पनि हुन्छ नि त्यो एउटा विभेद कस्तो थियो?
हजुर हजुर। अब सुरुतिर हेर्दा चाहिँ म प्राथमिक तहलाई हेर्दाखेरि खासमा बुवा मम्मी होइन, मेरो बुवा मम्मी खास त्यो उसबाट त होइन, मेरो उस बेलामा होइन, तर मेरो बुवा पुरानो चाहिँ गर्नुहुन्थ्यो त्यहीँ हजुरले भने जस्तै होइन।
ए बुवाले पनि गर्नुहुन्थ्यो?
हो, बुवाले एकदमै पुरानो अवस्थामा गर्नुहुन्थ्यो, त्यस्तो थिएन।
तपाईँले थाहा पाउँदासम्म त्यो सिनोहरू उठाउनु पर्ने त्यस्तो थियो कि थिएन?
तर अन्य समुदायहरू मेरै समाजका अरूजना चाहिँ गर्नुहुन्थ्यो त्यो कुराहरू होइन।
हजुर। ए हजुर
अनि प्लसमा गाउँमा जति जन्मिने बालबालिकाहरू जति पनि छ उनीहरूको स्याहार सुसार गर्ने हाम्रो चलन पनि छ, अहिले पनि कतिजना गरेर आउनुहुन्छ।
हजुर। अहिले पनि छ जस्तो भन्नाले त्यो सुत्केरी अवस्थामा त्यो बच्चाको के अरे त्यो महिलाको चाहिँ त्यो फोहोर कपडाहरू धोइदिने सुकाइदिने बच्चालाई स्याहार गर्ने होइन?
हजुर, स्याहार सुसार गर्ने, स्याहार गर्ने, हजुर, त्यही हो होइन।
ए त्यो बापत के दिन्छन् उनीहरूले?
उहाँहरूले ज्याला दिनुहुन्छ, त्यसपछि उहाँहरूले आफ्नो परिवार चलाउने।
हजुर। त्यो चाहिँ किन त्यो जस्तो दलित कम्युनिटीकै महिला चाहिने हो त्यो उनीहरूको स्याहार गर्नलाई कि या चाहिँ हाम्रो जस्तो आर्थिक अवस्था कमजोर भएर त्यो काम गर्नुपर्ने बाध्यता हो?
समाजमा पहिलाको यस्तो हो, परम्परादेखि नै यो चलिआएको हो होइन। यो रीतलाई अब सबैले के भन्नु बाध्यता पनि मान्नु पर्यो होइन।
हजुर हजुर
अब हामीलाई त थाहा छैन नि हामी कुन जातको कुन धर्मको भनेर, तर यहाँ आएर वर्गीकृत गर्नुपर्ने अवस्था छ।
हजुर
तर आफैलाई थाहा छैन म कुन जात, म त एउटा मानव जात हो नि त खासमा, तर यहाँ वर्गीकृत गरिएपछि म पछाडि पारिएको हो नि त।
हजुर हजुर हजुर
तर मैले अब त्यो पछाडि पारिएर पनि मैले स्ट्रगल गर्दा गर्दै यहाँसम्म आएको हो होइन। इभन जातले गर्दा त कति ठाउँमा घरै नदिने अवस्था थियो, घरमा पाइसकेपछि पनि अब के भनौँ छुपाएर जात छुपाएर बस्नुपर्ने अवस्था, र त्यसपछि पनि अब घरबाट निकालिदिने।
हजुर
अनि मलाई चाहिँ यो अनुभव चाहिँ प्लस टूमा पढ्दै गर्दा, म गौडा माविमा साइन्स पढ्दै गर्दा चाहिँ मैले फुल फिल गरेको हो।
हजुर हजुर
त्यस पश्चात चाहिँ हाम्रै गौडा माविका सरहरूले त्यसमा निःशुल्क छात्रावास दिएपछि मैले अध्ययन गर्न पाएको हो होइन। त्यसपछि फेरि काठमाडौँमा आउँदा काठमाडौँमा पनि त्यस्तै अवस्था पऱ्यो।
अनि हजुर
अहिले तपाईँ चाहिँ नेसनल मेडिकल कलेज वीरगन्जमा हुनुहुन्छ होइन?
हजुर, नेसनल मेडिकल कलेजमा 3 वर्षदेखि अध्ययन गर्दैछु म।
कति वर्षदेखि हुनुहुन्छ? ए, 3 वर्षदेखि।
हजुर,
भनेपछि त अब तपाईँको कम्प्लिट कहिले 2 वर्ष पछाडि?
2 वर्ष पछाडि पाँचौँ वर्षमा कम्प्लिट हुन्छ, त्यसपछि 1 वर्ष इन्टर्नसिप हुन्छ।
हजुर। हजुर।
त्यो गरिसके पश्चात नेपाल सरकारले हामीलाई चाहिँ 2 वर्ष काम गर्नुपर्ने हुन्छ भनेर भनिएको छ।
त्यसपछि त तपाईँ त अब डिआर हुनुहुन्छ होइन?
हजुर हजुर, त्यसपछि डक्टर हुने हुन्छ।
हजुर। अनि यो एउटा समुदायले गर्व गर्ने कुरा पनि हो होइन, जुन हिसाबले हिजोको दिनमा दलित समुदायभित्रका पनि अझै डोम चमार मुसहरवादी भनेको अझै पछाडि पारिएको जुन केन्द्रलाई हेर्दाखेरि र अनि एउटा राज्यले सरकारले चाहिँ जुन खालको सुख सुविधा अधिकार हरेक कुरा दिन्छ त्यो पनि अझै त्यो समुदाय तपाईँहरूको समुदायमा चाहिँ पुग्न नसकेको तितो यथार्थ पनि हो।
हजुर,
तर अहिले जुन हिसाबले तपाईँहरूले एउटा शिक्षा मन्त्रालय अन्तर्गतको होइन अनि फुल स्कलरसिपमा जुन एउटा अवसर पनि पाउनुभयो, तर अब बिचमा चाहिँ जे कुरा तपाईँहरूले चाहिँ फुल पेमेन्ट अब सरकारले गर्छ भनेर तपाईँहरू पढ्दाखेरि अब बिचमा आएको यो समस्या चाहिँ कसरी आयो र अनि अहिलेसम्म चाहिँ कति चाहिँ तिर्दै हुनुहुन्छ या लोनमा हुनुहुन्छ कि अनि के छ?
यसबारे म प्रश्नै पार्न चाहन्छु है त, सुरुदेखि नै होइन।
हजुर।
अब 2072को इन्ट्रान्स इक्जाम पास गरिसकेपछि होइन, अचानक मैले यो छात्रवृत्ति पाएँ होइन। यो छात्रवृत्ति अब सरकारले ल्याइसकेपछि होइन, अब ल्याइसकेपछि हामीले इन्ट्रान्स दियौँ, इन्ट्रान्समा पास पनि भयो। 68 मार्क्स मैले ल्याएको हो होइन। त्यस पछाडि अब जब भर्ना हुन गएँ, भर्ना हुनदेखि नै हामी पीडित छौँ खासमा कि। भर्ना हुने बेलामा चाहिँ जब सरकारको हामी विद्यार्थी त होइन, सरकारले पढाइदिने विद्यार्थी, सरकारकै नियम हो, सरकारकै अन्तर्गतमा त्यो कलेजहरू पनि हुने होइन। भनेपछि सरकारको विद्यार्थीले पनि पढ्नलाई किन यति धौधो गर्नुपर्ने कि होइन।
हजुर।
भनेपछि भर्ना हुने बेलामा चाहिँ युजिसीको विद्यार्थीहरूको भर्ना नगरिदिने।
हजुर।
युजिसीको विद्यार्थी भनेको कुनै अरूको विद्यार्थी होइन, नेपाल सरकारकै शिक्षा मन्त्रालयको विद्यार्थी हो।
हजुर।
मैले भर्ना हुने बेलामा चाहिँ सरकार शिक्षा मन्त्रीज्यूलाई मैले आफै गएको थिएँ, सरसँग गएको थिएँ होइन।
हजुर।
सरले पनि उहाँले भन्नुभएको च्यालेन्ज दिनुभएको थियो, तपाईँको विद्यार्थी पनि पढ्न नसकेमा तपाईँले कस्तो नियम लगाउनु भएको यो होइन।
हजुर।
अनि एक्स्ट्रा फीहरू माग्ने, आफूलाई त 15 रुपियाँ भाडा पनि नहुने जानलाई कलेजमा, अनि कहाँदेखि म एक्स्ट्रा 5 लाख रुपियाँ थियौँ होइन।
हजुर।
त्यसो एकदमै कठिन हुने कि। अनि अहिले चाहिँ मलाई कस्तो लाग्छ भने युजीले भर्ना गराइदिनु पर्ने हुन्छ, काउन्सिलिङमा पनि पर्ने, कलेजको लिस्टमा पनि आउने, तर भर्नै नहुने भइदिने कि।
हजुर।
कलेजको एक्स्ट्रा फी त्यो पनि 3-4 लाख तुरन्त तिर्नुपर्ने हुन्छ भर्ना हुने बेला नै।
हजुर।
भनेपछि त्यो अति नै हामीलाई गाह्रो हुने कुरा हो होइन। अर्को कुरा के हुन्छ भन्दा छनौट प्रक्रियामा पनि एकदमै समस्या छ कि यो स्कलरसिपको छनौट प्रक्रियामा के समस्या छ भन्दा हाम्रो एमबिबिएसको लागि छनौट प्रक्रिया हाम्रो एमओईले ल्याएको हो, शिक्षा मन्त्रालयले कसो ल्याएको छ भन्दा जुनसुकै विद्यार्थीले पनि यदि साइन्समा 50% ल्याएको छ भने +2 पढ्दै गर्दा +2 प्रथम ल्याएको छ भने अथवा साइन्स पढेको छ भने त्यो विद्यार्थीले एमबिबिएसको इन्ट्रान्स दिन पाउने व्यवस्था छ। अब इन्ट्रान्स जब दिइसक्नु पर्यो भने इन्ट्रान्सको अनुसार के अरे त्रिभुवन विश्वविद्यालयले ल्याएको छनौट प्रक्रिया अनुसार 50% मार्क्स ल्याएपछि एपियर हुन पाउँछ, 50% फेरि आयो भने पनि एमबिबिएस पनि पढ्न पाउँछ।
हजुर।
भनेपछि यहाँ चाहिँ कस्तो नियम छ भन्दा 50% पनि होइन, प्रथम हुनुपर्ने, एसएलसीमै प्रथम हुनुपर्ने, त्यसपछि पनि +2मा 11 र 12 पढ्दा पनि नियमित हुनुपर्ने के।
हजुर।
र हाम्रो समस्या के छ भन्दा सबै जो त रेगुलर पढ्नलाई त सुविधा सम्पन्न परिवारको हुनु पर्यो, हामीलाई त राजाले तोकेकै कुरा हो, सबैलाई साथ थाहा पनि छ कि यो डोम बादी र मुसहर र चमार विद्यार्थीहरू कति अप्ठ्यारोमा हुन्छन्, राज्यको गएर कहिले एकचोटि हेर्नुहोस् गएर कि होइन, त्यो विद्यार्थीले कन्टिन्यू कसरी पढ्न सक्छ?
एकदमै। एकदमै। हजुर। एकदम।
यहाँ भन्छन् पहुँच विस्तार गर्ने उद्देश्य छ, पहुँच ल ठिक छ होइन, मैले 20 वर्ष गइसकेँ तर पनि मलाई पढ्न इच्छा छ भने म त पढ्न पाउनुपर्छ, राज्यको त्यसरी अधिकार पनि छ, शिक्षाको लागि कसैलाई वञ्चित गर्न पाइँदैन।
हजुर। एकदमै।
भनेपछि मलाई उमेरले छेक्दैन भने सरकारको त्यो नीतिले पनि छेक्नु भएन कि होइन।
हजुर।
भनेपछि जब एमओईले भन्छ 50%मा हुनुपर्ने भने म फर्स्ट डिभिजन किन हुनु पर्यो, 50% मिनिमम क्राइटेरिया त भइसक्नु पर्ने होइन र, त्यो कुरा हो।
हजुर।
अर्को कुरा के भन्छ भन्दा कुनै पनि विद्यार्थी इन्ट्रान्स पढ्दै गर्दा कस्तो हुन्छ भन्दा 1 वर्ष होइन 2 वर्ष पनि लाग्न सक्छ, कहिलेकाहीँ 3 वर्ष पनि लाग्छ।
हजुर।
हाम्रै साथीहरू 5 वर्षमा नाम निकाल्नु भएको छ। भनेपछि सफलताको श्रेय कतिचोटि प्रयास हुन्छ त्यो देखिन्न कि, हामीले जतिचोटि प्रयास गरे पनि सफल एकैचोटि भइन्छ नि त होइन, त त्यो सफल भए पुगिहाल्यो होइन र।
हजुर। हजुर। एकदमै। जस्तो अहिले जस्तो अब तपाईँको 3 इयर रनिङ होइन यो नेसनल मेडिकल कलेजमा, अनि अब नेपाल सरकारले चाहिँ अब तपाईँहरूलाई फुल स्कलरसिप भन्दाखेरि जस्तो अहिले तपाईँहरूले कलेजमा चाहिँ अब यो 3 वर्षको दौडानमा अनि तपाईँले कति पैसा एक्स्ट्रा तिर्नु भएको छ या चाहिँ तिरिसक्नु भयो कि लोनमा हुनुहुन्छ कि के छ?
हजुर हजुर हजुर। यसबारेमा कस्तो भन्न चाहन्छु भन्दा हाम्रो कलेजमा नियम कस्तो छ भने अनिवार्य रूपमा विद्यार्थीको होस्टेल बस्नुपर्ने, यो चाहिँ किन अनिवार्य पाउनुहुन्न।
अनिवार्य, जस्तो तपाईँहरू अन्त बस्छु भने पनि पाउनुहुन्न।
पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ अनिवार्य रूपमा गरिएको छ, किनकि त्यो विद्यार्थीहरूले अनिवार्य होस्टेलमा बस्दा चाहिँ विद्यार्थीको पढाइ राम्रो हुन्छ भनेर सर हाम्रो कलेजको यो
हजुर।
कलेजले
चाहिँ अनुमान छ। अनि त्यसले गर्दा सबै विद्यार्थीहरूलाई अनुमानमा छ।
अब तिर्नै नसके त अब अन्त बस्नु पाउनु पर्यो नि त, होइन र?
अब हजुर त्यो चाहिँ हो होइन, विद्यार्थीको अब स्वेच्छाले अनुसार जसले तिर्नै नसक्ने हो त्यो गर्नुपर्ने हो, तर हाम्रो कलेजमा त्यो बाध्यतावश हामी बसेको छौँ।
हजुर।
अब समस्या कहाँ छ भन्दा हामीले त कहिले तिर्न सक्दैनौँ त्यो कुरा चाहिँ, न हाम्रो हैसियतले बुझाउँछ, हाम्रो न घर न जग्गा, अहिले लोन पनि पाइँदैन।
हजुर। एकदम
हेर्नुहोस्, कलेजमा जाँदै गर्दा चाहिँ के भन्छ भने पहिला होस्टेल एक वर्षको होस्टेल बुझाउने, त्यसपछि कलेजमा भर्ना हुने, अनि त्यो हामीसँग थिएन।
सही कुरा। हजुर।
त्यति बेला पनि पैसा नहुँदा पनि हाम्रो कलेजले एटलिस्ट मलाई चाहिँ एडमिसन गरेको हो, अरू पनि विद्यार्थीलाई।
हजुर।
मैले दोस्रो वर्ष पनि तिरेको छैन, अहिलेसम्म 3 वर्ष भइसक्यो कलेजले मलाई पढाइएको छ, एडमिसन गराइरहेको छ।
पढाइएको छ। अनि त्यसको जस्तो बिल त आउँछ होला नि त, तपाईँले यति तिर्नुपर्छ भनेर।
हजुर त्यसमा चाहिँ अब कुरा गर्दा अहिलेसम्म बिलको कुरा गर्दा अराउन्ड 10 लाख जतिको जान्छ।
हजुर।
हजुर 10 लाख जतिको, जुन चाहिँ अहिले म तिर्नै पर्ने हुन्छ होइन, लोन हो यो मेरो लागि।
अराउन्ड 10 लाख तिर्नै पनि कलेजले तपाईँलाई बिल पठाइदिएको छ।
हजुर अनि यो तिरिएन भने सायद यो आउने यो वार्षिक परीक्षा पनि तेस्रो वर्षको म दिन सक्ने अवस्थामा पनि छैन।
ओके। कहिले छ यो इक्जाम?
फागुन 12 गते हाम्रो इक्जाम छ।
फागुन 12 गतेसम्म तपाईँले त्यो 10 लाख चाहिँ बुझाउनै पर्ने।
हजुर बुझाउनै पर्ने हुन्छ।
यदि बुझाउनु भएन भने तपाईँले इक्जाम दिन पाउनुहुन्न।
त्यस्तो चाहिँ गरिएको छ, सायद एउटा विद्यार्थीको पनि गरिसकेको।
अब कसरी तिर्नुहुन्छ त अनि?
तिर्नलाई त एकदमै मुस्किल छ, सायद मलाई लाग्छ अब तिर्न सकिएन भने त पढ्ने पनि छोड्नुपर्ने अवस्था हुनसक्छ कि खासमा।
हजुर।
हाम्रो त कुनै हैसियत पनि थिएन पढ्न पाऊँ भनेर, तर पढ्न पाइसकेपछि मलाई कस्तो लाग्छ भने यो एमबिबिएस कस्तो छ भन्दा मैले फ्रीमा पाएको कुरा हो, मैले पनि फ्रीमा कतिलाई सर्भिस पनि गर्ने गरेको छु।
हजुर। एकदमै।
नेसनल मेडिकल कलेजमा अध्ययन गरिरहँदा पनि अहिलेसम्म 10 चोटि ब्लड डोनेसन गरेको छु।
हजुर। हजुर।
त्यहीँ निःशुल्क कति ठाउँमा निःशुल्क स्वास्थ्य शिविर लग्ने गरिरहेको छु।
क्याम्पिङहरू, स्वास्थ्य शिविरहरू
अहिले आउने फागुन 12 गते पनि हाम्रो कलेजको समन्वयमा हामी निःशुल्क स्वास्थ्य शिविर पनि गर्दैछौँ। इभन हाम्रो कलेजको एमडी सर पनि एकदमै सकारात्मक हुनुहुन्छ यस विषयमा होइन।
हजुर।
इभन मलाई जति जे गर्छौँ त्यही सरले गर्नुहुन्छ।
जस्तो हजुरले यो विषयमा चाहिँ जस्तो अब त्यहाँ कलेज व्यवस्थापन या चाहिँ प्रिन्सिपलसँग यो विषयमा चाहिँ अलिकति कुरा चलाउनु भएको छैन? जस्तो नेपाल सरकारले हामीलाई चाहिँ फुल स्कलरसिपमा चाहिँ पठाएको हो अनि हामीले यति पैसा तिर्न सक्दैनौँ भन्ने कुरालाई चाहिँ तपाईँहरूले कुरा राख्नु भएको छैन?
हजुर मैले सुन्नुहोस् एकछिन होइन, म कुरा चाहिँ राखेको छु, व्यवस्थापन समितिमा गएर प्रस्तुत कुरा राखेको छु मैले।
कलेज
हजुर।
सर हामीले खासमा हामीले तिर्नुपर्ने के के हो होइन, अनि अरू विद्यार्थीले तिर्नुपर्ने के छ, सरकारले पठाएको विद्यार्थीले के के तिर्नुपर्ने हुन्छ, यसको हामीलाई लिस्ट दिनुहोस् भनेर सरले हामीलाई दिनुभयो लिस्ट होइन, बकाइदा लिस्ट पनि दिनुभयो।
हजुर। हजुर।
त्यो लिस्ट पठाएपछि त्यसमा के छ भन्दा नेपाल सरकारले कलेजहरूसँग समन्वयका फीको रूपमा चाहिँ जुन तिरिएको पैसा छ नि शिक्षा शुल्क होइन, अहिले चाहिँ 42,50,45,000 छ जुन चाहिँ, यसैमा सबै शुल्कहरू घटाउनु पर्ने थियो होला।
हजुर। ओके।
अरू विद्यार्थी जाएस् होइन, एडमिसन भए पश्चात अरू किन तिर्नु पर्यो। तर त्यो कुरा चाहिँ क्याबिनेटको निर्णयबाट जुन मन्त्री परिषदको निर्णय भएको छ त्यो फी सम्बन्धी कलेजको होइन एमबिबिएस पढ्नको लागि, त्यहीँ गडबड छ कि खासमा। अब त्यो सरले भन्नुभयो, सरले हामीलाई के भन्नुभएको छ भन्दा यो शुल्क हामीले पनि सरकारले बुझाउनुपर्छ, त्यस कारण तिमीले नै बुझ्नु यो तिर्नुपर्छ भनेर। जसरी कि अब यहाँ चाहिँ काउन्सिल भर्ना छ, विद्यार्थी भर्ना फी छ, त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रेसन फी छ, पुस्तकालय फी पनि हामीले लिएको छ कलेजमा होइन। अरू त्यस्तो स्पोर्टहरू भयो, दुनियाँधरिको हुन्छ होइन, इन्टरनेट चार्ज, अरू चार्जहरू, मेस चार्जहरू, लाइब्रेरीको चार्जहरू।
लाइब्रेरीको पुस्तक।
हजुर।
अब यसमा मेरो कहनाम के छ भन्दा जो तिर्न सक्ने छ त्यो त तिरिहाल्छन्, कलेजले हामीलाई सुविधा दिने हो विद्यार्थीको हकहितको लागि होइन, राम्रै हुनको लागि। तर सर हामीले जति तिर्न सक्दैनौँ भने हामीले त पढ्न आएको हो नि त, पढ्न पाए पुगिहाल्छ, हामी जुन अवस्थामा भए पनि पढ्छौँ, चोखा भात भए पनि खान्छौँ होइन, तर पढाइ चाहिँ गर्छौँ सर होइन।
हजुर। एकदमै।
तर कुरा जुन चाहिँ हाम्रो हैसियतैले थेक्दैन त्यो कसरी हामीले कुन सुविधा लियौँ होइन, त्यो कुरा चाहिँ हो।
हजुर। यति बेला म पङ्कज कुमार राम सप्तरीबाट होइन तपाईँ?
हजुर नमस्ते,
नमस्ते। अनि घर चाहिँ सप्तरी भन्नुभयो।
मेरो घर सप्तरी।
ठ्याक्कै तपाईँ पनि राम भनेपछि चमार समुदायबाटै प्रतिनिधित्व गर्नुभयो होइन?
हजुर, चमार।
अनि कस्तो थियो जस्तो तपाईँ भर्खर भर्खर स्टुडेन्ट हुँदाखेरि, मैले अघि पनि उहाँलाई सोधेँ होइन, अनि त्यो एउटा सिनो स्याहार्नु पर्नेदेखि लिएर अनि त्यो एउटा हाई कास्ट भन्नेहरूले चाहिँ होइन, अनि एउटा दलित समुदायहरूलाई गर्ने विभेद, त्यसैमा पनि थुप्रै खुर्थ्यो, कस्तो खालको विभेदलाई भोग्नुभयो?
हजुर।
अनि अब तपाईँ छिटै 2-3 वर्षपछि अब तपाईँ पनि डिआर बन्दै हुनुहुन्छ होइन, अनि यहाँसम्म आउँदाखेरि चाहिँ अनि यो कतिपय अवस्थामा नि के अरे दलितहरूले चाहिँ पढ्नै चाहँदैनन् होइन, अब उनीहरूले अनि त्यो वातावरण पाए पनि पढ्दैनन् भन्ने खालको पनि धेरै कुराहरू आउँछ नि। अनि अब अहिले तपाईँ अब यो लेभलसम्म पुग्दाखेरि के थियो जो हुन्छ नि मान्छेले अनि म पढेर यो बन्छु या चाहिँ यो समुदायबाट पनि होइन म राम्रो बन्छु हरेक कुरा हुन्छ नि, अनि कसरी चाहिँ तपाईँ एउटा स्ट्रगल गर्नुभयो?
स्ट्रगल त अब म सुरुदेखि नै सरकारी स्कुल पढेको हो।
हजुर,
सरकारी स्कुल पढ्दाखेरि अब गाउँमा दलित डोम भन्ने चमार भनेपछि छुवाछुत त हुन्थ्यो नै, छुवाछुत हुन्थ्यो।
एकदम छुवाछुत चाहिँ हुन्थ्यो त्यति बेला पनि। जस्तो स्कुलमा पनि के थियो एकदम त्यो ऊ हुन्थ्यो, त्यो अन्य स्टुडेन्ट र तपाईँहरूमाथि पनि त्यस्तो विभेद हुन्थ्यो, अलिकति फरक?
अब स्कुलमा पढ्दाखेरि त्यति बेला आजभन्दा 10-12 वर्ष पुरानो म पहिलाको कुरो हो।
हजुर।
त्यति बेला अब देशमा पनि छुवाछुत बढी नै थियो अलि। झन् स्कुलमा अब चमारको छोरो भनेपछि जे होस् अरू विद्यार्थीबाट होइन, अब त्यहाँ म पढ्ने स्कुल त भनेपछि सप्तरी जिल्लाकै सबसे पुरानो स्कुल, 2005 सालमा स्थापना भएको श्री लक्ष्मी बल्लभ नर्सिङ उच्च माध्यमिक विद्यालय कट्टी भन्ने।
हजुर। हजुर।
अब त्यहाँ चाहिँ अब राजपुतका छोराछोरीहरू, जिल्लाको अब राजपुत भयो, बाहुनका छोराछोरीहरू, अब उनीहरूबाट अलिअलि जे होस् त्यहाँ चाहिँ हेपिने खाले प्रवृत्ति हुन्थ्यो हामीमाथि।
हजुर हजुर।
त्यति हुँदा पनि म चाहिँ सुरुमा गाउँमा पढेको निमावि र प्राविमा, प्रावि भनेको 5 क्लाससम्म पढेको महदेवा र प्रावि महदेवामा।
हजुर।
त्यहाँबाट कट्टी स्कुल भर्ना हुँदाखेरि 6 क्लासमा भर्ना हुँदाखेरि मेरो चाहिँ रोल नम्बर 312, एउटा क्लासमा 300 जना विद्यार्थी पढाइन्थ्यो त्यति बेला।
हजुर। सबभन्दा लास्ट तपाईँकै नम्बर थियो होला है?
312, हजुर, 312 लास्ट भनेको 340सम्म विद्यार्थी थियो, त्यसमा 312 मेरो रोल नम्बर थियो त्यति बेला।
ए हजुर। हजुर।
अब त्यहाँबाट 7 क्लास पुग्दाखेरि 7 क्लासमा चाहिँ रोल नम्बर 4 भयो भनेपछि, अनि त्यसपछि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुँदै 10 क्लाससम्म।
हजुर।
अनि एसएलसीमा चाहिँ मैले 69% ल्याएर पास गरेँ।
हजुर।
अनि यहाँ चाहिँ पेन्टागनमा +2 पढ्दाखेरि यो एचएससिबीको स्कलरसिपमा पढेको।
तपाईँहरू जति बेला कति तपाईँहरू 2071मा एडमिसन हुनुभयो होइन? 71मा होइन, सँगै हो नि तपाईँहरू। त्यति बेला कति 4जना होइन?
72मा
हामी
72मा
72मा 3 जना।
72मा 3जना, म, पङ्कज राम, रामजी राम, एकजना
3जना? ए ओके।
रुकेश कुमार,
रुकेश कुमार राम भन्ने सर्लाहीको रुकेश
लुकेश, रुकेश उहाँ पनि अहिले पढ्दै हुनुहुन्छ।
रुकेश। हजुर।
उहाँ हामीसँगै पढ्दै हुनुहुन्छ।
3जना अहिले तपाईँहरू सँगै हुनुहुन्छ होइन? 3जना कि 4जना?
हजुर हजुर
नै 2071मा 3जना आउनुभयो, 72मा 3जना आउनुभयो होइन?
72मा 3 जना।
हजुर।
ए अनि जस्तो त्यो छ नि, अघि उहाँ हाम्रो रामजी रामले भन्नुभयो नि अब अराउन्ड 10 लाख अब एउटा लोनमा, सेम त्यही लोनमै हो तपाईँ पनि?
म र रामजी एउटै ब्याच, एउटै सालमा भर्ना भएको, सँगै क्लासमेट हो।
ओके, लोन पनि बराबर छ। अब के गर्ने जस्तो अब जस्तो अब अर्को नेक्स्ट इक्जाममा त त्यो लोन अब के अरे कलेजलाई नतिरे त अब जस्तो तपाईँहरू इक्जाम पनि दिन नपाउने जस्तो कन्डिसन आएपछि के छ त्यो 10 लाख धेरै, अनि अब अगाडि बढ्न सक्ने छ कि आर्थिक अवस्था के छ?
हाम्रो कन्डिसन सेम। हामी त्यो त हाम्रो जति सम्पत्ति छ, घर छ, सबै बेचेर नै हामी 3 लाख चाहिँ अहिले तुरुन्त कलेजले बुझाउन चाहिँ सक्दैन, कुनै बाटो नै छैन हामी घरबाट पैसा तिर्ने।
हजुर, बाटो नै छैन। यदि त्यो अब इक्जाम रोकियो भने अब रोकिएरै बस्ने।
अब हजुर।
अब ठ्याक्कै यति बेला हाम्रो निवर्तमान राष्ट्रिय दलित आयोगको सदस्य सचिव सीताराम घले परियारज्यू, अनि तपाईँ त्यति बेला पनि जुन विश्वविद्यालय अनुदान आयोगको चाहिँ सदस्य भएर अनि तपाईँहरूको मिटिङ बैठक अब उहाँलाई चाहिँ अनि सर्वोच्च अदालतले रिट पनि दायर गरेर एडमिसन गर्नुभयो होइन तपाईँले, अनि तपाईँको एउटा योगदानको स्टुडेन्ट आज यहाँ हामीसँगै हुनुहुन्छ। जस्तो अब ठ्याक्कै यो समस्या यति जटिल बनिदियो नि त, अनि नेपाल सरकारले होइन अब जुन शिक्षा मन्त्रालय अन्तर्गत या चाहिँ विश्वविद्यालय अनुदान जेसुकै होस् तर पनि फुल स्कलरसिप भनेर स्टुडेन्टहरूलाई यहाँसम्म पुर्याउने, अब अहिले कलेजले लोन थुपार्दै गर्दा अब 10 लाखभन्दा बढी, अब त्यो 10 लाख तिर्नै उहाँहरूको कुनै हैसियत पनि छैन। अब अहिले नि जग्गामा बस्ने, त्यही पनि अब परिवारको सबै कुरा भनिसक्नुभयो, अब के हुन्छ त जस्तो भनौँ न यो मिस्टेक या चाहिँ के हो यो? अनि जति बेला चाहिँ एउटा शिक्षा ऐन अन्तर्गत होइन उहाँहरूलाई यसरी पढाउने भनेर जुन एउटा नियमावली आयो, अनि त्यहाँको केही मिस्टेक हो कि या चाहिँ अब कलेजले जस्तो चर्को रूपमा चाहिँ उहाँहरूलाई हरेक बाहनामा चाहिँ अहिले फीहरूदेखि लिएर होस्टेल खर्चहरू बनाएर चाहिँ यसरी लोन थुपार्दै गएको हो?
आयो नि 10 लाख अब लोनको कुरा, अब फेरि लोन त फेरि अर्को वर्ष अझै बढ्ने होला होइन। अनि अब त्यो लोन अब कलेजलाई तिर्न नसके या चाहिँ नतिरेमा चाहिँ अब उहाँहरूको अब अगाडि इक्जामदेखि लिएर अगाडिको स्टडी चाहिँ अब स्टप नै हुने भयो। अनि यो चाहिँ जस्तो कलेजको चाहिँ एउटा लापरवाही या चाहिँ उनीहरूले चर्को तरिकाबाट चाहिँ होइन विभिन्न बहानामा चाहिँ लिएको शुल्क हो कि या चाहिँ नेपाल सरकारले स्टुडेन्टलाई चाहिँ अब यति बजेट भनेर छुट्याइदियो त्यसले पुरा भओस् नभओस् या चाहिँ होइन, अनि त्यो भनेर उनीहरूले पनि त्यो व्यवस्था दलितहरूलाई चाहिँ केही चाहिँ हामीले एउटा कोटा दियो त्यसमा चाहिँ पुगोस् नपुगोस् भनेर गरेको लापरवाही, यो मिस्टेक चाहिँ कहाँ आएको?
यस्तो छ, मैले चाहिँ अघि नै पनि भने होइन, यसमा चाहिँ त्यो होस्टेलले पनि चाहिँ केही कन्सिडर उहाँहरूलाई गरिदिनु पर्ने हो, किनभने उहाँहरूको घरको आर्थिक अवस्था कमजोर छ होइन, त्यस कारण त्यसले पनि केही कन्सिडर गरिदिनु पर्ने।
हजुर हजुर
नेपाल सरकारले पनि स्कलरसिपमा चाहिँ जुन पठायो ती विद्यार्थीलाई होस्टेलमा लाग्ने फी पनि उहाँले नेपाल सरकारले त्यो प्रोभाइड गरिदिनुपर्छ कि मतलब चाहिँ त्यो सरकारले तिर्दिनुपर्छ।
हजुर
किनभने मैले चाहिँ उहाँहरू जस्तो यदि चाहिँ त्यो समुदायको चाहिँ एकदम शिक्षामा पछाडि नपरे भए त सरकारले त्यो नीति नै ल्याउँथेन नि त। त्यसै यदि नीति नै ल्याउने हो भने त्यसलाई चाहिँ कार्यान्वयन कसरी गर्ने?
हजुर
अन्तिम समयसम्म उहाँहरूको चाहिँ 5 वर्ष एमबिबिएस र अर्को चाहिँ एक वर्ष चाहिँ इन्टर्न हुन्छ। त्यो इन्टर्न सक्ने बेलासम्म चाहिँ उहाँहरूलाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ सक्षम एउटा नागरिक, एउटा सक्षम डक्टर कसरी बनाउने भन्ने त नेपाल सरकारको चाहिँ चिन्ता हुनु पऱ्यो नि।
हजुर हजुर
त्यस कारण चाहिँ नेपाल सरकारले उहाँहरूलाई फेरि मन्त्री परिषदको बैठक बसेर अनि विश्वविद्यालय अनुदान आयोगलाई चाहिँ त्यो अधिकार दिनु पर्यो कि फेरि उहाँहरूको चाहिँ जे समस्या छ पैसा नपुग पैसा चाहिँ त्यो दिनुपर्छ भनेर चाहिँ नेपाल सरकारले चाहिँ त्यो निर्णय गरिदिनुपर्छ।
हजुर गरिदिनु पर्यो। जस्तो सर अर्को कुरा यो 2071-72 देखि जुन लागू भयो होइन, अब चमार डोम बादी र मुसहर अब एउटा स्टुडेन्टहरूलाई चाहिँ अब एमबिबिएस इन्जिनियरिङको लागि फुल स्कलरसिप, जस्तो त्यसमा चाहिँ के हो त्यो एउटा लिमिट हुन्छ कि जस्तो अनलिमिट जस्तो 5, 10, 15 जति पनि त्यो, अनि त्यो सिफारिस र उहाँहरूको एउटा क्राइटेरिया पुगेपछि अनि उहाँहरूले पाउने हो कि कस्तो, जस्तो नत्र वर्षमा 2 जना 3 जना स्टुडेन्ट भन्ने त छैन नि।
होइन त्यो अनि यस्तो छ, वर्षमा दुई तिनजना विद्यार्थी भन्ने नै छैन, त्यो समुदायबाट आएको हुनु पर्यो।
हजुर
त्यो सरकारी स्कुलबाट चाहिँ फर्स्ट डिभिजन चाहिँ एसएलसी, पहिलाको एसएलसी अहिले चाहिँ एसईई त्यो पास गरेको हुनैपर्ने।
हजुर
त्यसपछि यहाँ केही समस्याहरू पनि छन्, जस्तो चाहिँ कि त्यहाँ चाहिँ रेगुलर विद्यार्थी चाहिँ रेगुलर रूपमा चाहिँ पढेको हुनु पर्यो भन्ने कुरो पनि छ।
हजुर
त्यहाँ विद्यार्थीहरू रेगुलर रूपमा चाहिँ पढ्न जस्तो डोम चमार मुसहर बादीको चाहिँ जस्तो चाहिँ विद्यार्थीहरू नियमित रूपमा चाहिँ उनीहरूले पास गर्न सक्दैनन्
नियमित तपाईँको विद्यार्थीको रूपमा
हजुर हजुर
होइन, किनभने उनीहरू धेरै समस्या हुन्छन् कि एउटा चाहिँ जातीय समस्या अहिले हिँडिरहेको छ, अलि हेरेर के हुन्छ भन्ने कुरो नै थाहा छैन त्यो दलितको लागि, दलित विद्यार्थीको लागि होइन।
एकदमै हजुर
यति ह्युमिलेसन साथ उसले चाहिँ आफ्नो पढाइलाई आफ्नो चाहिँ कामहरूलाई अगाडि बढाउनु परिराखेको हुन्छ होइन। त्यस कारण चाहिँ उसको थुप्रै सामाजिक संरचना पनि त्यस्तै छ, माथिबाट हेर्ने राज्य सरकारले हेर्ने दृष्टिकोण पनि त्यस्तै छ होइन।
हजुर
त्यस कारण उसको थुप्रै समस्याहरू छन्, घरायसी समस्या त त्यसै छन्, सामाजिक समस्या त्यसै छन् होइन।
एकदमै हजुर।
त्यस कारण यी
2071देखिबाट अहिले 75सम्म चाहिँ कति स्टुडेन्टहरूले चाहिँ अब यो फेसिलिटी पाउनु?
10जना विद्यार्थीहरू जम्मा 10जना होइन।
जम्मा 10 जना। कति 71 भनेपछि ठ्याक्कै 5 वर्षमा।
यसमा चाहिँ ए 72, 72, 73, 74, अहिले 75 होइन, 72देखि भर्ना भएको, 71 72 बजेटमा आएको 4 वर्ष जम्मा 10जना।
हजुर 4 वर्षमा जम्मा 10 जना मात्रै त्यो समुदायको, अनि त्यही पनि त्यसमा त्यो लेडिज चाहिँ हुनुहुन्न जस्तो लाग्छ, एकजना
लेडिज हुनुहुन्न, एकजना
एकजना हुनुहुन्छ यसपालि।
मात्रै लेडिज हुनुहुन्छ 10 जनामा, अनि 9 जना चाहिँ त्यसमा चाहिँ जेन्ट्स हुनुहुन्छ।
यसपालि हुनुहुन्छ,
अनि त्यति यो 4-5 वर्षमा चाहिँ ओन्ली 10 स्टुडेन्टले मात्रै।
जेन्ट्स हुनुहुन्छ। मैले यसको पनि थुप्रै समस्याहरू छन्, जस्तो चाहिँ नेपाल सरकारको चाहिँ सामुदायिक स्कुलबाट एससी पास गरे, एसएलसी पास गरेको चाहिँ विद्यार्थी हुनुपर्ने भनेको छ।
हजुर
तर त्यहाँ चाहिँ के छ भनेदेखि जस्तो दाङमा हामीले गएर हेऱ्यौँ भने दाङमा चाहिँ वादी समुदायका महिला जसले चाहिँ त्यो वादी समुदायले जुन एउटा पेसा आफ्नो भन्छन् होइन, त्यो अहिले चाहिँ बिस्तारै परिवर्तन हुँदैछ।
हजुर
र त्यो पेसा गर्ने सन्दर्भमा चाहिँ इलिगल रूपमा चाहिँ बच्चाहरू जन्मिएका छन् जसको बाउको पहिचान नै छैन।
हजुर हजुर पहिचानै छैन। हजुर
त्यस्तो त्यो बाउको पहिचान नै नभएको विद्यार्थीहरू जसको घरको आर्थिक अवस्था एकदम कमजोर छ, त्यस्ता विद्यार्थीहरूलाई त्यहाँका चाहिँ बोर्डिङ स्कुलहरूले पढाइदिएका छन्। कतिपय गरिबका छोराछोरीले चाहिँ ठुल्ठुला होटलहरूले पढाइदिएका छन्, कतिपय धनीहरूले पनि पढाइदिएका छन्, म उसको लागि चाहिँ म पढाइदिन्छु भनेर पढाइदिइराखेका छन्।
हजुर
अब त्यो एकदम गरिब छ, तर बोर्डिङ पढेको नाउँमा चाहिँ उसले चाहिँ यहाँ चाहिँ फर्म एप्लाई गर्न पाएको छैन होइन।
हजुर
त्यस कारण यसको पनि चाहिँ त्यहाँ चाहिँ त्यस्ता विद्यार्थीहरूले पनि फर्म चाहिँ एप्लाई गर्न पाउने चाहिँ प्रावधान चाहिँ राखिदिनुपर्छ भन्ने मैले बैठकमा पनि चाहिँ त्यो राखेको थिएँ।
हजुर। अब यो एउटा के भन्छ यसलाई, यो नियमावली कार्यविधिलाई चाहिँ परिमार्जन गर्नु पर्यो होइन।
हजुर, परिमार्जन यो कार्यविधि चाहिँ परिमार्जन गर्नु पर्यो हो। त्यस्तो
जस्तो अहिले उहाँहरूको प्रब्लम छ नि, यसलाई सल्युसनको चाहिँ के हुनसक्छ सर विकल्प?
उहाँहरूको सल्युसन त अब नेपाल सरकारको क्याबिनेटको बैठक बस्ने, क्याबिनेटको बैठकले निर्णय गरिदिने, निर्णय गरेर युजिसीलाई चाहिँ जानकारी दिने, युजिसीले चाहिँ पैसा चाहिँ अनि त्यसपछि सम्बन्धित चाहिँ कलेजमा चाहिँ पठाइदिने।
हजुर। हजुर। हजुर।
यसको समाधानको उपाय नै यही हो, अरू केही पनि छैन है।
हजुर। अब म ठ्याक्कै यता रामजी रामतिर जान चाहेँ।
हुन्छ।
सबै विषय पनि आयो होइन, अनि यता एक हिसाबले तपाईँलाई एडमिसन गर्नदेखि लिएर चाहिँ अब राष्ट्रिय दलित आयोगको जति बेला उहाँ सचिव हुनुहुन्थ्यो त्यति बेला चाहिँ अब एउटा राम्रो योगदान पनि गर्नुभयो।
हजुर, एकदमै
जस्तो अब ठ्याक्कै एउटा प्रब्लम तपाईँहरूको लागि जटिल बनिदियो कि त तपाईँहरूसँग अब नेक्स्ट इक्जामको लागि तपाईँहरूले 10 लाख हुनै पर्यो, भएन भने तपाईँहरूको आफ्नो एउटा करियर जुन एउटा ड्रिम छ होइन, अनि त्यो त अब तपाईँहरूको के हुने भयो भने अब एउटा ब्याक नै हुने भयो नि त होइन, स्टप नै हुने भयो ब्याक भन्दा जस्तो अब ठ्याक्कै अनि यो समस्या र अनि तपाईँहरू अब अगाडि बढ्नको लागि अनि के गरिदिए हुन्थ्यो, या चाहिँ अब तपाईँहरूको चाहिँ आफ्नो तर्फबाट चाहिँ अनि अब कसरी चाहिँ अब यसको चाहिँ एउटा समाधान होइन, या चाहिँ अब तपाईँहरू अगाडि बढ्नको लागि के कसरी चाहिँ गर्न सकिन्छ होला, ठ्याक्कै अब यो चाहिँ तपाईँलाई सिधा प्रश्न र अन्तिम पनि प्रश्न।
तिर्नु पऱ्यो। हजुर, छोड्नु पऱ्यो। हजुर। यसमा चाहिँ सोल्युसनको लागि होइन, पहिलातिर एउटा परिमार्जनको कुरा छ कि होइन।
हजुर।
हामी सोल्युसनको लागि मैले 2073को बेला चाहिँ होइन, 73-74को बेला सरकारलाई बारम्बार होइन मैले गरेको छु कि प्रश्न गरेको छु, सर यो गरेर समस्याको समाधान गरिदिनु पर्यो।
हजुर।
विश्वविद्यालय अनुदानलाई निवेदन दिएँ, शिक्षा मन्त्रालयलाई निवेदन दिएँ, उहाँहरूले अध्ययन टोली पनि पठाउनु भयो।
हजुर।
अध्ययन टोलीमा पनि निष्कर्ष पनि के निकाल्नु भयो भने कलेजलाई केही हदसम्म जुन खाना बस्न जुन होस्टेल दिएको छ त्यो तिर्ने विद्यार्थीले, तर त्योभन्दा बाहेकको जति सुविधाहरू दिएको छ त्यो कलेज फी, काउन्सिल भर्ना फी त्योहरू छ त्यो चाहिँ तिर्न नपर्ने भन्ने भनिएको छ। सरकार हामीलाई, मलाई चाहिँ के लाग्छ भन्दा सरकार हामी त पढ्न आएको विद्यार्थी हो, तपाईँलाई चाहिँ सबै कुरा शुल्क कति लाग्ने, के कति लाग्ने, कसले के तिर्ने भन्ने कुरा तपाईँको कुरा हो।
यस।
तपाईँले हामीलाई पढाउँदै हुनुहुन्छ भने तपाईँको हामी छोराछोरी भयौँ कि खासमा होइन।
हजुर। हजुर।
हाम्रो काम हो पढिदिने, इमान्दारी साथ पढ्दैन भने हामीलाई खबरदारी गर्नुहोस्, हामी पढ्छौँ होइन। हामी राम्रो काम गरिरहेको छैन भने हामीलाई भन्नुहोस् होइन। तर त्यसमा चाहिँ हामीले चाहिँ उल्टै होइन, सबैसँग लड्ने पनि हामी नै, कलेजसँग पनि लड्ने हामी, तपाईँसँग पनि लड्ने हामी, उजुरी पनि दिने हामी, अदालत पनि जाने हामी। हामी पढ्ने हो, पढ्न आएको कि अदालत लड्न आएको होइन।
हजुर। हजुर।
क्याबिनेट गर्ने मन्त्रीज्यूहरू हुनुहुन्छ, क्याबिनेट निर्णयमा त ठ्याक्कै खोलाएर भनिदिनु पऱ्यो कि यो विद्यार्थीको भर्ना पनि हामी गरिदिनुपर्छ।
हजुर।
भर्ना गर्ने बेलामा त हामी भर्नै हुँदैन सर कि, मैले त भोगेको त्यो कुरा चाहिँ अदालत पनि जानुपर्ने मैले भर्नाको लागि। शिक्षा मन्त्रालयको नियम होइन र त्यो कुरा होइन।
हजुर।
शिक्षा मन्त्रालयको नियम पनि, नियम तोडेन भने हामी चाहिँ पुलिस अदालत जानुपर्ने, नियम त उसले बनाएको, विद्यार्थी त उसको हो हामी भनेपछि त्यो गरिदिँदैन।
हजुर।
अर्को कुरा के लाग्छ भन्दा यो फीहरूको विषयमा कि फीहरू हामीलाई किन त्यस्तो लगाइयोस् कि होइन, जस चाहिँ हामीले तिर्नै नसकौँ। बरु एकैचोटि तपाईँ कलेजसँग समय गरिदिनुहोस् कि कलेजलाई भनिदिनुहोस् के के हामीले तिर्नुपर्ने, मतलब हामीले भन्दा पनि सरकारले के के तिर्नुपर्ने त होइन।
हो, अनि एक्स्ट्रा फी हजुरहरूले कति तिर्नुपर्ने, त्यसको लागि बरु खुल्ला भएर तपाईँहरू बाहिर पनि कुनै जब गर्न सक्नुहुन्छ होइन, केही गरेर पनि अनि तपाईँहरूले चाहिँ त्यो तिर्न सक्नुहुन्छ एक्स्ट्रा।
हो को हो बास एक्ज्याक्टली मजा।
अहिले किन बाँधिनु भयो तपाईँहरू त्यही होस्टेलमा बस्नै पर्ने, बाहिर केही गर्न पनि नपाउने, अनि जुन कलेजले लगाएको फी होइन एक्स्ट्रा चार्ज चाहिँ यता बढ्दै जाने, अनि उता फेरि नेपाल सरकारले वास्ता नगर्ने भनेपछि त तपाईँहरूले आफू पढ्नको लागि नि बाहिर केही गर्छु भन्दा पनि तपाईँहरू पाउने अवस्था पनि भएन।
हजुर, वास्ता नगर्ने नपाउने छ कि खासमा समस्या त्यो हो कि।
हजुर।
अनि अर्को कुरा चाहिँ के मलाई सबभन्दा पीडा लागेको यो विषयमा चाहिँ अहिलेसम्म 20 जनाले पाउनु पर्ने हो यो छात्रवृत्ति वास्तवमा होइन, तर पाएको छन् 10 जना मात्रै।
ओके। हजुर।
यहाँ समस्याहरू धेरै छ कि तपाईँ अध्ययनरत हेर्नुभयो भने म त आफै त्यो विद्यार्थी हो नि त खासमा, जसको लागि बनाइएको हो।
हजुर।
मन्त्रीज्यूहरू सोच्नुभएको फलाना साँच्चै नै दुःख पाएको छ, तर मैले साँच्चै दुःखै पाएको छु होइन।
हजुर।
मैले त्यहीँ भनौँ न त्यहीँ ब्याकग्राउन्डबाट आएको विद्यार्थी। अलग अलग डोम समुदायको केही विद्यार्थीहरू हुनुहुन्थ्यो, मैले वीरगन्जमै जाँदा होइन, उनीहरू त पढ्नै नचाहने कि स्कुलमा जानै नचाहने, त्यसपछि बिचरा उनीहरूलाई त पढ्नै नसकेको छन् कि स्कुलै जान नपाएको छन् भने उनीहरूको लागि एमबिबिएसमा स्कलरसिप छ, तर 10सम्म पढ्ने पैसै छैन।
पैसा छैन।
उनीहरूको लागि सोचिदिनु परेन सरकारले होइन।
हजुर।
मुसरको लागि सोच्नुहुन्छ त्यस्तै छ कि तल चाहिँ केही पनि नदिने होइन, तलको लागि पनि बन्दै छ कि।
हजुर।
यो कस्तो हुन्छ भन्दा मलाई चाहिँ अहिले के लागेको छ भन्दा साइन्स पढ्नुपर्ने कि खासमा सरकारले पनि सबभन्दा त्रुटि कहाँ लाग्छ भन्दा विद्यार्थी भनेको आफ्नो इच्छाले पढ्ने हो कि लगनशीलताले पढ्ने हो।
हजुर। यस।
सफलता भनेको त्यही लगनशीलताको उपज त हो। तर यहाँ चाहिँ कस्तो भनेको छ भने प्लस टूमा के अरे एसएलसी एसई परीक्षामा साइन्स, म्याथ र इङ्ग्लिसमा C+ ल्याउने, थ्योरीमा, त्यो पनि थ्योरीमा C+ ल्याउनेले साइन्स पढ्न पाउने होइन। साइन्स पढ्नलाई मन लाग्छ सर, C+ ल्याउनु पर्दैन, साइन्समा पढ्नको लागि इच्छा र लगनशीलता चाहिन्छ।
हजुर।
जसलाई फादर अफ साइन्स भनिन्छ उहाँले त्यस्तो गर्नु भएन होइन। जो न्युटन छ, जो थोमस एल्भा एडिसन छ, उनीहरू त प्रयासको बावजुद न विज्ञानको दाता कहलाउनुहुन्छ।
हजुर।
हामी के यति मात्र बन्द गरिदिने त हो त? होइन नि।
हजुर।
जसले पनि साइन्स पढ्नुपर्ने व्यवस्था हुनुपर्छ नि होइन। यो चाहिँ एकदमै समस्याको विषय हो होइन।
हजुर।
त्यसले गर्दा चाहिँ नआएको हो।
अब पङ्कज कुमार, अब 10 लाख लोन भयो, अब के छ ल ठ्याक्कै भनिदिनुहोस् न, सिधा प्रश्न। अब तिर्न पनि नसक्ने, कलेजलाई फेरि सबै बुझाउनु पर्ने, सरकारले वास्ता अब के गर्ने, के भन्न चाहनुहुन्छ?
यो त हामी अक्क न बक्क भएको छौँ कि पढाइ छोड्ने कि के गर्ने
हजुर।
सरकारले नै आएर पढिदिनु पर्ने जस्तो देखिन्छ।
होइन। हजुर,
सरकारले नै आएर पढिदिने कि हो कि हामीले
हजुर।
सरकारले नै
किन अब पढ्नु, सरकारले नै पढ्नु पर्यो।
पढाइ छोड्ने समेत हामीले अब त्यस्तो अवस्था सिर्जना भइसकेको छ,
यदि अब त्यो कलेजले अब अलिकता हेरेन र सरकारले पनि, नेपाल सरकारले पनि यो विषयलाई चाहिँ अब त्यो ऋण मिना भन्छ नि होइन, त्यो अब लोनलाई चाहिँ यदि कहीँबाट पनि म्यानेज गरेन भने अब अगाडि बढ्न सक्ने र पढ्न सक्ने अवस्था छैन तपाईँहरूको, बरु स्टप गरेरै बस्ने।
अवस्था छैन।
र हामी यति बेला सैखाली अनलाइन टिभीको सिधा प्रश्नमा छौँ।
हजुर, हामी चाहिँ
अन्तिममा हामी आइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ पङ्कज कुमार राम र रामजी राम हुनुहुन्छ, एमबिबिएस अध्ययनरत गर्दै हुनुहुन्छ, तेस्रो वर्ष नेसनल मेडिकल कलेज वीरगञ्जमा।
म एउटा हजुर तेस्रो वर्ष हजुर।
नेपाल सरकारले दिएको फुल स्कलरसिप अन्तर्गत पनि नेसनल मेडिकल कलेज वीरगञ्जबाट विभिन्न बहानामा लिएको चर्को फीलाई आज हामीले सामाजिक बहसको विषयलाई बनाएका छौँ। र यति बेला हामीसँग पनि हुनुहुन्छ विश्वविद्यालय अनुदान आयोगको, जति बेला उहाँ राष्ट्रिय दलित आयोग सचिव हुनुहुन्थ्यो सीताराम घले परियार, र अब सदस्य सचिव।
सदस्य सचिव।
अब अन्तिममा हामी आएका छौँ। अन्तिममा जस्तो छोटोमा भनिदिनुहोस् न, अब यो यसको चाहिँ एउटा विकल्प र अनि दलित समुदायभित्रको पनि अझै जेहेन्दार विद्यार्थीहरू जुन डोम, चमार, बादी र मुसहरहरू छन्, उनीहरूमा आफूमा केही बन्न सक्ने उनीहरूको आफ्नो एउटा क्षमता छ, लगनशीलता छ, इमान्दारिता छ, तर आर्थिक अभावकै कारणबाट उनीहरू अगाडि पढ्न सक्ने अवस्था छैन अनि धेरै चर्को रकम तिरेर चाहिँ उनीहरू डाक्टर एमबिबिएस पढ्न सक्ने अवस्था छैन। सरकारले जे कुरा जुन उपलब्धि भनौँ या चाहिँ जुन खालको उनीहरूलाई फुल स्कलरसिप भनेर दियो, त्यसमा पनि एकातिर सरकार र अर्कोतिर कलेजको जुन बिचको मारमा चाहिँ परेर अहिले उनीहरू अब अगाडि पढ्न सक्ने अवस्था नहुँदाखेरि यहाँले भनिदिनुहोस् न, यो समस्यालाई चाहिँ कसरी नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ या चाहिँ अनि चाहिँ यसको चाहिँ अनि अब यस्तै तरिकाबाट हो भने आगामी दिनमा पनि जुन लगनशील र क्षमता बोकेका भावी दलित युवाहरूले पढ्नको लागि चाहिँ अब यही तरिकाबाट हो भने त अनि हात्तीको देखाउने दाँत जस्तो सरकारले चाहिँ दलित कम्युनिटीका चाहिँ स्टुडेन्टहरूलाई केही चाहिँ छात्रवृत्ति दिएको छ भन्ने बाहिर चाहिँ ठुला भाषणमा चाहिँ देखिने होइन, तर चाहिँ अब भित्र आन्तरिक जुन खालको समस्या छ नि त्यो हेर्दाखेरि त निकै नै गाह्रो छ। अलिकता भनिदिनुहोस् न अन्तिममा।
अब मैले चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारले वास्तवमा चाहिँ जो एकदम चाहिँ गरिबीका रेखामुनि परेका छन् ती दलित समुदायहरू आज पनि पढ्न इच्छुक छन्, तर उनको चाहिँ घरको आर्थिक अवस्था एकदम कमजोर छ, खानाकै समस्या छ। त्यस कारण चाहिँ नेपाल सरकारले हुन त अहिलेको नयाँ संविधानमा पनि अब चाहिँ मौलिक हक र कर्तव्य भाग 3 को मौलिक हक र कर्तव्य अन्तर्गत चाहिँ धारा चाहिँ 40 मा चाहिँ दलितको हक भनेर त्यहाँ चाहिँ विभिन्न अब प्राथमिक तहदेखि उच्च तहसम्म चाहिँ निःशुल्क छात्रवृत्ति भनेको छ होइन।
हजुर। हजुर। हजुर।
निःशुल्क छात्रवृत्ति भन्न साथ त्यहाँ निःशुल्क छात्रवृत्ति त्यो फी मात्रैको लागि चाहिँ होइन, मैले त्यो सुझाव दिन चाहन्छु। उसलाई चाहिँ उसको घरको समस्या छ के छ त्यो पनि समस्या उसले चाहिँ जस्तो होस्टेल बसेर पढ्ने भने होस्टेल पनि पैसा तिर्दिनु पऱ्यो होइन, घरमै बसेर पढ्छ भने उसको घरमा पनि त केही समस्या होला नि त उसको। त्यस कारण चाहिँ आगामी दिन मैले यो अहिलेको शिक्षाको ट्रेन्ड हेर्दाखेरि चाहिँ मैले के देख्छु भनेदेखि भोलिको दिनमा यो देशमा काम गर्ने त उहाँहरू नै हो।
हजुर।
ठुला धनाढ्यका छोरा त अमेरिका युरोप गइहाल्छन् नि, उनीहरू त उतै जान्छन्, उतै खपत भइरहेका छन्।
एकदमै। हजुर।
त्यस कारण यदि देशको चाहिँ मेन पावर चाहिँ यहीँ राख्ने हो भनेदेखि यस्ता दलित समुदायका विद्यार्थीहरूलाई कसरी हुन्छ अपग्रेड गराइदिनु पर्छ सरकारले होइन। त्यस कारण चाहिँ आगामी दिनमा यो जुन कार्यविधि छ विशेष छात्रवृत्ति सम्बन्धी कार्यविधि 2072 त्यसलाई पनि संशोधन गर्नुपर्ने मैले देखेको छु।
हजुर।
र त्यो आगामी दिनमा संशोधन निकै निश्चित रूपमा हुन्छ भन्ने चाहिँ मैले महसुस पनि गरेको छु। र मैले त्यो विषयमा म राष्ट्रिय दलित आयोगमा नहुँदाखेरि पनि विभिन्न चरणमा चाहिँ म उहाँहरूसँग कुराकानी गरिरहेको हुन्छु उहाँहरूकै समस्याको विषयमा, र उहाँले मलाई पनि फोन गर्नुहुन्छ, किनभने त्यो बेलामा चाहिँ मैले इनिसिएसन लिएर चाहिँ काम गरेको हुनाले उहाँले बिचबिचमा पनि फोन गर्नुहुन्छ।
हजुर।
त्यस कारण चाहिँ आगामी दिनमा उहाँहरूको जुन अब उहाँहरूको फी त त्यहाँ चाहिँ त्यो ब्याङ्कको ब्याज बढाए जस्तो त्यहाँ बढिरहेको छ होइन, बढिरहेको छ।
बढिरहेको छ। हजुर।
उहाँहरूको घरबाट आउने त कुनै स्रोत छैन, कुनै साधन छैन होइन।
छैन। हजुर।
त्यस कारण चाहिँ नेपाल सरकारले नै उहाँहरूको चाहिँ समस्या समाधान गरिदिनुपर्छ।
हजुर।
यसको लागि क्याबिनेटको बैठक बसेर यो जुन 10 जना विद्यार्थीहरू छन् त्यो उहाँहरूको मात्रै समस्या होइन, अरू अरू कलेजमा पनि उहाँहरू जस्तै विद्यार्थी
हजुर। एकदमै।
हामीलाई पनि
जानुभएको छ
एकदमै।
हजुर।
होइन, उहाँहरूको पनि समस्या छ। अहिले उहाँहरू त बाहिर फिल्डमा देखिनु भएको छ होइन, हिडन रूपमा एकदम चाहिँ उसमा बाहिर पनि हुनुहुन्छ त्यस्तो विद्यार्थीहरू।
हजुर। हजुर।
त्यस कारण चाहिँ मैले समग्र रूपमा भन्न चाहन्छु उहाँहरू जस्तो विद्यार्थीको लागि होस्टलमा तिर्ने पैसा पनि नेपाल सरकार चाहिँ उपलब्ध गराइदिनुपर्छ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।
हजुर। यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ?
अन्तिममा त लास्टमा सरले भनेकै कुरा हो होइन।
हजुर।
कलेज अहिले गोविन्द केसी सरले पनि त्यही कुरा उठाउनु भएको छ होइन।
हजुर।
कलेजसँग र सरकारसँग कुरा नमिलेर त यति भएको हो नि त खासमा, हामी पनि मारमा परेको हो कि।
हजुर। हजुर। हजुर।
डाइरेक्ट कलेजले के अरे सरकारले कलेजसँग विषयको कुरा राखौँ के कस्तो तिर्नुपर्ने एमबिबिएस कुनै एउटा विद्यार्थी पेइङमा पढ्दैछ भने, किनकि हामी पेइङमै पढ्ने हुनाले चाहे सरकारको होस् चाहे कुनै विद्यार्थी डोनेसनमा पढेको होस्, के कस्तो तिर्नुपर्ने हो त्यसको विषयमा सरकारले नै कुरा गरिदिनु पऱ्यो।
हजुर।
र अर्को चाहिँ कुरा हामी जस्तो विद्यार्थीको लागि त्यो भर्ना हुने बेलामा 3,50,000 जति तिर्नुपर्ने हुन्छ सुरुमै, त्यो हामी सक्दैनौँ सर कि होइन।
हजुर। एकदमै।
विद्यार्थी बरु भर्ना गराएर युजिसीको कुरा हो, हामी युजिसीको पाएको छौँ, युजिसी गएर भर्ना गराइदिनु पऱ्यो,
त्यही
हजुर।
हामी सक्दैनौँ किनभने हामीलेसँग पैसा माग्छ, हामी सक्दैनौँ।
भर्नाको हजुर
यो अहिले पनि तपाईँहरू जस्तो एडमिसन हुँदाखेरि 3.5 लाख पहिल्यै तिर्नुपर्ने हो?
अब त झन् तिर्नुपर्ने हुन्छ।
ए अझै। हजुर।
हजुर, सबै ल अलमोस्ट सबै कलेजमा पहिला तिर्नुपर्ने हुन्छ अनि मात्र भर्ना हुनुहोस् भनेर भन्छ।
हजुर। भनेपछि त तपाईँहरू त अब यो 10 लाख तपाईँहरूको मिना भए पनि फेरि तपाईँहरू फेरि अब न्यू एडमिसनको लागि 3.5 लाख तपाईँहरूले जुटाउनै पर्यो।
होइन, हाम्रो लागि होइन कि अरू आउने विद्यार्थी।
हाम्रो लागि होइन, नयाँ नयाँ ब्याच,
अरूको लागि, नयाँ स्टुडेन्टको लागि।
न्यू स्टुडेन्टको लागि चाहिँ।
हजुर।
नयाँ स्टुडेन्टको लागि।
जुन यो स्कलरसिप अन्तर्गतको स्टुडेन्टको लागि।
हजुर हजुर
तपाईँको केही?
मेरो त के छ भन्दाखेरि त्यो एडमिसनको बेला जुन 3.5 लाख जुन माग्छ कलेजमा, त्यही पैसा तुरुन्तै दिन नसकेर हो कलेजले एडमिसन लिन नमान्ने।
हजुर।
अब त्यो वातावरण हाम्रो युजिसी या शिक्षा मन्त्रालय मिलाइदियो भने सिधै अब उहाँ युजिसीको कुनै व्यक्तिले या एउटा टिम बनाएर गएर त्यो फलानु विद्यार्थीको एडमिसन गराइदियो भने त्यो चाहिँ सजिलो हुन्थ्यो।
हजुर। हजुर। यहाँहरू सबैलाई
अनि कलेजको अनुसार के छ भन्दाखेरि हामी जुन हामी नेसनल मेडिकल कलेजमा 5जना छौँ, त्यो हामी चाहिँ कलेजको अनुसार हामी भनेको हामी उनीहरूको लागि प्राइभेट स्टुडेन्ट हौँ।
हजुर।
किनभने हामी पनि हामीलाई युजिसीले पैसा तिरेर पढाउने हो, तर हाम्रो लागि के भएको छ भन्दाखेरि हामी फुल स्कलरसिप हो, हामी पूर्ण छात्रवृत्तिमा नेपाल सरकारको दलित कोटामा पढ्दैछौँ भनेर।
हजुर।
तर कलेजको अनुसार हामी प्राइभेट हौँ, तर कलेजले हामीलाई प्राइभेट अनुसारकै चार्ज लगाएको छ, जे छ त्यही चार्ज लगाएको छ।
हजुर। हजुर।
तर प्राइभेट स्टुडेन्टले तिर्न सकिरहेको छ, तर हामीले चाहिँ हाम्रो हैसियत छैन त्यति तिर्नु।
हो
हजुर,
त्यही भएर हामी चाहिँ अब बेला बेला
हो, नेपाल सरकारले फुल स्कलरसिप भन्यो, कलेजले लगाएको चार्ज चाहिँ नेपाल सरकारले पुरा तिरेन।
हजुर।
हजुर। यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो नेसनल मेडिकल कलेज वीरगञ्जमा अध्ययनरत रामजी राम र पङ्कज कुमार राम, साथै राष्ट्रिय दलित आयोगका पूर्व सदस्य सचिव सीताराम घले परियार।
धन्यवाद।
विशेष गरेर 2071-72बाट लागू भएको शिक्षा मन्त्रालयबाट दलित समुदायभित्रका अझै पछाडि पारिएका तराई दलितहरू, डोम, चमार, मुसहर र वादी स्टुडेन्टहरूको लागि एमबिबिएस र इन्जिनियरिङ स्नातक तहको लागि फुल स्कलरसिपमा छुट्याइएको कोटा अनुसार अहिले पढ्दै गर्नुभएका विद्यार्थीहरू बिचमा चाहिँ कलेजले चर्को फी र लोन एकातिर थपिँदै गर्दा आगामी दिनमा अब पढाइ र अध्ययनलाई अगाडि बढाउन नसक्ने अवस्थाका यो समसामयिक विषयलाई लिएर सैगाली अनलाइन टिभीमा सिधा प्रश्नमा म सरोज सुनार। यति बेला म पनि बिदा हुने बेला भइसकेको छ। विश्वभरबाट इन्टरनेटको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई यहाँहरूलाई पनि हेरिदिनु भयो, सुनिदिनु भयो र तपाईँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्दै अर्को सामाजिक बहससम्मको लागि म सरोज सुनार बिदा हुन्छु। नमस्ते।